दशै तिहार कस्तो हुँदैछ भनेर कसैले नसोध्नु। पर्देशमा छु, साह्रै मन दुख्छ। आफ्नो गाउँघरमा जस्तो पर्देशमा कहाँ हुन्छ र? तर पनि गाउँघरलाई सम्झेर आफ्नो मनलाई भुलाउने कोसिस गरिरहेको हुन्छु। हुन त सोच्नेहरूले सोच्दै होलान्, गाउँघरमा भन्दा रमाइलो पर्देशमा हुन्छ भनेर। तर पर्देशको पीडा केवल पर्देशीलाई मात्र थाहा हुन्छ। कुन परदेशीको मन थिएन होला र आफ्नो परिवारसँग रमाउनलाई अनि दशैंमा बाबाआमाको हातबाट टीका र आशीर्वाद थाप्नलाई र तिहारमा भाइटिकाको दिन दिदीबहिनीहरूको हातबाट सप्तरङ्गी टीका अनि सयपत्री फुलको माला लगाउँदै लेङ्गेपिङ खेल्दै साथीभाइहरूसँग दिउँसी भैलो खेल्दै रमाइलो गर्दै हिँड्नलाई। तर के गर्नु, पर्देशमा छु। दुःख लाग्छ परदेशीहरूलाई, के दशै तिहार, के लोसार अनि के छठ, 12 घण्टा ड्युटी गर्नै पर्ने हुन्छ। हरेक परदेशीहरू नेपालमा जुनसुकै चाडपर्वहरू आए पनि, आफू परदेशमै भए पनि आफ्नो देश अनि गाउँघरलाई सम्झेर बसिरहेको हुन्छु। तर के गर्नु, पर्देशमा छु। कुनै चाडपर्वको बेला घर परिवारबाट फोन आयो भने परिवारको खुसीको लागि आफू ड्युटीमै भए पनि म पनि यहाँ रमाइलो गर्दैछु, खानपिन हुँदैछ, तिमीहरू पनि त्यहाँ राम्रोसँग मनाऊ है भनेर ढाँटिरहेको हुन्छु। तर आफू भने ड्युटीमा पसिनासँग लडिरहेको हुन्छु। के गर्नु, पर्देशमा छु। जब फेसबुक खोल्छु, सबैको निधारभरि टीका अनि फुलमाला जमराले सजिएको फोटाहरू अपलोड गरेको देख्छु। झन् गाउँघरको याद अनि कल्पनामा डुब्न थाल्छु र आफू पनि गाउँघर अनि परिवारसँगै भएको महसुस गरेर बसिरहेको हुन्छु। सम्झेर बस्नुको विकल्प बाहेक के नै रहेछ र परदेशीहरूको? के गर्नु, पर्देशमा छु, के गर्नु, पर्देशमा छु। हजुर, यति भन्दै आउँदै गरेको हिन्दूहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Happy Dashain, happy Tihar. Thank you.